नमस्कार, स्वागत छ एनपी नेपालको यो नयाँ सामग्रीमा। सूचना अनि मनोरञ्जनको संवाहक एनपी नेपाल युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हामीलाई सब्स्क्राइब गर्नुहोला अनि नोटिफिकेसनका लागि बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। युएईमा जारी युएई विरुद्धको टी20 सिरिज अन्तर्गतको दोस्रो खेलमा आज नेपाल 4 विकेटले विजयी हुन सफल भएको छ। यो सँगै 3 खेलको श्रृङ्खला 1-1 को बराबरीमा पुगेको छ। नेपालले अन्तिम तथा तेस्रो खेल पर्सि आइतबार 2:45 मा खेल्दैछ। आज भएको खेलमा युएईले दिएको 108 रनको लक्ष्य नेपालले 19.3 ओभरमा 6 विकेट गुमाउँदै पूरा गरेको। नेपालको जितमा दिपेन्द्र सिंह ऐरी अनि पवन सराफको साझेदारी महत्त्वपूर्ण रह्यो। पवन 18 रन बनाएर आउट भए पनि दिपेन्द्र सिंह ऐरीले 47 रनमा अभिजित रहँदै टोलीलाई जित दिलाउन सफल भए। खराब सुरुवात गरेको नेपालले पहिलो ओभरको पहिलो बलमा नै पारस खड्कालाई गुमाएको थियो। टिमको खातामा 9 रन भएको बेला अर्का ओपनर प्रदीप ऐरी समेत 8 रन बनाएर आउट भए। त्यसपश्चात ज्ञानेन्द्र मल्ल अनि त्यसपश्चात आएका करण केसीले केही साझेदारी गर्दै टोलीलाई सम्हाल्न खोजे पनि करण केसी अनि ज्ञानेन्द्र मल्ल दुवै एकपछि अर्को गर्दै आउट भएपछि नेपाल सङ्कटमा परेको थियो। डेब्यू टी20मा अर्धशतक बनाउँदै विश्वकै कान्छो खेलाडी बनेका सन्दीप जोरा पनि आजको खेलमा चल्न सकेनन्। 4 बल फेस गरेका उनले 1 रन बनाउँदै आउट भएका थिए। 5 विकेट गुमाउँदा नेपाल 46 रन बनाएको अवस्थामा थियो। त्यसपश्चात आएका दिपेन्द्र सिंह ऐरी अनि पवन सराफले 55 रनको साझेदारी गर्दै नेपाललाई जिततर्फ डोर्याएका थिए। टस जिती पहिले ब्याटिङ गरेको युएईले निकै नै कमजोर सुरुवात गरेको थियो। नेपालका बलरहरू युएईका ब्याट्सम्यानमाथि हाबी भए। युएईलाई सस्तोमै समेट्न नेपालका अविनाश बोहराले सर्वाधिक 3 विकेट लिँदा सोमपाल कामी, करण केसी अनि सन्दीप लामिछानेले 2-2 विकेट लिएका थिए। नेपालले शुक्रबार 6 जना बलर प्रयोग गरेको थियो। त्यसमध्ये पवन सराफ अनि ललित नारायण राजवंशी भने विकेटविहीन बनेका थिए। 1-1 को बराबरीमा पुगेको सिरिजको निर्णायक खेल आइतबार हुनेछ। उक्त खेलमा जित हात पारेको खण्डमा नेपालले ऐतिहासिक पहिलो टी20 सिरिजको उपाधि समेत जित्नेछ। नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई धेरै धेरै शुभकामना। हामी यस्तै विविध सामग्री लिएर पुनः उपस्थित हुने नै छौँ। एनपी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।